हेलो एभ्रिवान, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी फेरि पनि तपाईहरुको लागि फोर्थ सेमेस्टरको सर्भेबाट एउटा धेरै नै इम्पोर्टेन्ट र धेरै नै पटक रिपिटेड क्वेसनको न्युमेरिकल भिडियो लिएर आइसकेका छौँ। त्यही भएर कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। यदि तपाई हाम्रो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला र साथै यो भिडियो आफ्नो विद्यार्थी साथीभाइसँग पनि सेयर गरिदिनु होला। आजको भिडियो लेक्चरमा हामी अर्को एउटा इम्पोर्टेन्ट भिडियो लेक्चर गर्न गइरहेका छौँ र यो न्युमेरिकल जुन आज हामी गर्ने गइरहेका छौँ, यो प्रायः जो धेरै नै पटक सोधिसकेको र म्याक्सिमम रिपिटेड क्वेसनमध्ये एक न्युमेरिकल हो र जुन चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण छ। र यो क्वेसन धेरै नै विद्यार्थीले मिस्टेक गरिरहेको भएकोले, धेरै नै विद्यार्थीको कमेन्ट पनि आएकोले म यो क्वेसन तपाईहरुलाई राम्रोसँग इजी तरिकाले गर्न सिकाउन गइरहेको छु। त्यही भएर कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। साथै यो भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। क्वेसन के रहेको छ भने, a railway embankment is 12 meter wide. The ground level in the direction transverse to the center line. Calculate the volume contained in 100 meter length by prismoidal formula. If the side slope is 1.5 is to 1, the center line heights at 20 meter interval are 3.7 meter, 2.6 meter, 4 meter, 3.4 meter, 2.8 meter, 3.0 meter, 2.2 meter. अब यो क्वेसनमा के भनिएको हो, यो खासमा यो जुन हाम्रो क्वेसन रहेको छ त्यो हाम्रो एरिया र भोल्युम च्याप्टरबाट रहेको छ, जुन हाम्रो लास्ट च्याप्टर रहेको छ हाम्रो सिलेबसको। र यो क्वेसनमा के भनिरहेको छ, के कुरा गरिरहेको छ, धेरै जसो विद्यार्थीले त्यही बुझिरहेको सक्दैन। यो क्वेसनमा भनेको हामीलाई भोल्युम निकाल्न भनिरहेको छ र भोल्युम पनि कुन प्रिज्मोइडल फर्मुलाहरूले र यसमा कसरी गर्ने, के गर्ने, अब के पहिला निकाल्ने, अब त्यो सबैभन्दा पहिला म तपाईँहरूलाई केही एउटा यो क्वेसन गर्नको लागि चाहिने इम्पोर्टेन्ट फर्मुला र धेरै नै नेसेसरी फर्मुला म तपाईँलाई सबैभन्दा पहिला प्रोभाइड गर्छु, जुन चाहिँ यो क्वेसन गर्नको लागि हामीलाई धेरै नै सजिलो हुन्छ। यहाँ हेर्नुहोस्, अब हामीलाई प्रायः जसो सोध्ने भनेको यो जुन फर्मुला छ त्यो प्रायः जसो हामीलाई सोध्दैन। यो जुन क्वेसनमा अब यहाँ हेर्नुहोस्, सबैभन्दा पहिला हामीलाई भोल्युम भनेको एउटा नर्मल फर्मुला म तपाईँलाई भन्छु। भोल्युम भनेको हाम्रो के हुन्छ, जस्ट अरू के नै, भोल्युम भनेको हाम्रो के हुन्छ, एरिया इन्टु हाइट हुन्छ, एरिया इन्टु हाइट हुन्छ। भन्नाले हामीलाई भोल्युम निकाल्नुभन्दा पहिला हामीलाई सबैभन्दा पहिला के थाहा हुनुपर्छ, एरिया थाहा हुनुपर्छ। हाइट त हाम्रो यहाँ दिएकै छ, सबै हाइट्सहरू दिएकै छ, तर हामीलाई भोल्युम थाहा हुनुभन्दा पहिला हामीले के थाहा हुनुपर्छ, एरिया थाहा हुनुपर्छ। त्यही भएर हामीले के गर्छौँ, सबैभन्दा पहिला एरिया निकाल्छौँ। त्यही भएर हामीले यहाँ के गर्छौँ भने अब सबैभन्दा पहिला हामी एरिया निकाल्छौँ। अब area for level section, level section भनेको अगाडिको र पछाडिको दुवै सेक्सन सेम हाइटमा छ भने त्यसलाई हामी लेभल सेक्सन भन्छौँ। लेभल सेक्सन यहाँ हामीले के दिएको छ भने for level section A equal to BH plus SH whole BH plus SH square. अब यहाँ बी को मतलब के हो, एस को मतलब के हो, एच को मतलब के हो, यो फर्मुला तपाईँहरूलाई अलि हेरे हेरे जस्तो पनि लाग्छ, किनभने यो फर्मुला हामीले फ्लुइड मेकानिक्समा पनि पढेको छौँ, त्यसमा हामीले ओपन च्यानलमा हामीले पढेका थियौँ। त्यही भएर यो फर्मुला तपाईँलाई हेरे जस्तो पनि लाग्छ। यहाँ BH plus SH whole square भनेको बी भनेको हाम्रो के हुन्छ भने विड्थ जुन हामीलाई क्वेसनमा दिएको हुन्छ, एच भनेको सेन्ट्रल हाइट जसलाई हामी कहिलेकाहीँ ओर्डिनेट पनि भन्ने गर्छौँ, यस भनेको हाम्रो स्लोप हो, यस भनेको हाम्रो साइड स्लोप र एच भनेको फेरि हाम्रो हाइट नै भइहाल्यो। हामीले धेरै जसो रिपिटेड हुने फर्मुला भनेको यो हो र यो नै हामी प्रायः जसो सबै युज गर्छौँ। यो क्वेसन हामीले सोधेको छैन र एकचोटि मात्र झुकिएर कहिलेकाहीँ यो क्वेसनको फर्मुलाको यो फर्मुला अनलेभल सेक्सनको लागि हामीले सोधिदिन्छ। यो कसरी बुझ्ने भने यो जुन हाम्रो लेभल सेक्सन हुन्छ त्यसमा हामीले साइड स्लोप मात्र दिएको हुन्छ भने जुन हाम्रो अनलेभल सेक्सन हुन्छ त्यसमा हामीले के दिएको हो भने ट्रान्सभर्स स्लोप पनि दिएको हुन्छ, जुन चाहिँ हामी अघिल्लो भिडियो अब अर्को भिडियो लेक्चरमा हामी गर्ने नै छौँ। र यो थाहा भइसकेपछि हामीले जस्ट अहिले तपाईँहरूले यो फर्मुला नहेर्नु होला, यो फर्मुला अहिले तपाईँहरूले चाहियो भने यहाँबाट नोट गर्नु होला, तर म अहिले यो फर्मुला बुझाउँदिनँ। अहिले म जस्ट यो फर्मुलामा फोकस गर्छु, किनभने हामीलाई अहिले क्वेसनको लागि चाहिने भनेको यो फर्मुला नै हो। र यो भइसकेपछि अब हामीले सबैभन्दा मेन भनेको प्रिज्मोइडल फर्मुला, प्रिज्मोइडल फर्मुला के हो र यसलाई कसरी युज गरिन्छ। धेरै जसो विद्यार्थीले प्रिज्मोइडल फर्मुला थाहा त हुन्छ, तर यसलाई युज कसरी गरिन्छ, कुन केसमा युज गरिन्छ त्यो नै थाहा हुँदैन। त्यही भएर हामीले सबैभन्दा पहिला इम्पोर्टेन्ट भनेको प्रिज्मोइडल फर्मुला कुन हो र यसलाई युज कसरी गरिन्छ, कुन केसमा यसलाई एप्लाई गर्न सकिन्छ र कुन केसमा यसलाई हामी अझ मोडिफाइड गर्नुपर्छ भन्ने कुरा सबैभन्दा पहिला हामीलाई बुझ्नुपर्छ।
सबैभन्दा पहिला प्रिजमोइडल फर्मुला भनेको के हो भने यो हामीलाई भोल्युम दिन्छ प्रिजमोइडल फर्मुलाले। यसको भोल्युम भनेको के हो? भोल्युम भनेको equals to D by 3। यसको डेरिभेसन पनि हुन्छ जुन चाहिँ हामीलाई अहिले त्यति इम्पोर्टेन्ट छैन, त्यही भएर हामीले यसको जस्ट फर्मुला थाहा हुनुपर्छ। यसको भोल्युम दिने formula D by 3 bracket A1 plus AN। अब A1 भनेको हाम्रो फर्स्ट एरिया र AN भनेको हाम्रो लास्ट एरिया। अब 4 into summation even area plus 2 into summation odd area। म यसलाई बुक्समा अरू अरू धेरै डिफ्रेन्ट डिफ्रेन्ट बुक्समा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले लेखिएको हुनसक्छ, तर यो म सजिलो तरिकाले बुझ्न सक्ने तरिकाले यो फर्मुला लेखिदिएको छु र यो फर्मुला एकदम राइट हो। फर्मुला के हो? D by 3 A1 plus AN plus 4 into summation of even area plus 2 into summation of odd area। अब यो के हो, यो अब कसरी बुझ्न सकिन्छ, अब यो त म तपाईँलाई अब क्वेसन न्युमेरिकल गर्दाखेरि नै बुझाइदिन्छु। र अर्को यो नोट भन्ने यो इम्पोर्टेन्ट कुरा हो। यो तपाईँहरू धेरै विद्यार्थीहरूले यो नै थाहा हुँदैन, त्यही भएर यो क्वेसन प्रायः जसो विद्यार्थीहरूले मिस्टेक गरिरहेको हुन्छ। यो भनेको त्यतिखेर मात्र एप्लिकेबल हुन्छ जतिखेर हाम्रो एरिया के हुन्छ, ओड हुन्छ। ओड हुन्छ भन्नाले यदि मानौ हामीले एरिया निकाल्यो जस्तै A1, A2, A3, A4, A5, A6, A7, A8, मानौ हामीले 8वटा एरिया छ। अहिले हामीले हेऱ्यौँ भने यो हाम्रो एरिया के छ, इभन छ। यहाँदेखि यहाँसम्म के छ, हाम्रो इभन एरिया छ। 8वटा भनेको त इभन नम्बर नै हो नि, 8 भनेको, त्यही भएर यो एरिया हाम्रो के हो, इभन एरिया हो। तर प्रिजमोइडल फर्मुला लगाउनको लागि हामीलाई के हुनुपर्छ भने यो एरिया जहिले पनि के हुनुपर्छ, ओड हुनुपर्छ। इभन एरियामा हामी यो फर्मुला लगाउन एप्लाई गर्न सक्दैनौँ, त्यही भएर हामीले जहिले पनि एरिया के हुनुपर्छ, ओड गर्नुपर्छ। अब यहाँ हेर्नुहोस्, हामीले 8सम्म इभन के छ, एरिया के छ, इभन छ, तर 8भन्दा जस्ट अगाडि हामीले आयो भने यहाँ के छ, 7 छ। भन्नाले 1देखि 7सम्म त हाम्रो एरिया के छ, ओड छ, ओड छ होइन। त्यही भएर हामीले जुन एरिया प्रिजमोइडल फर्मुला एप्लाई गर्न सक्छौँ त्यो भनेको हाम्रो एरिया 7सम्म मात्र हामीले प्रिजमोइडल फर्मुला एप्लाई गर्न सक्छौँ। र बाँकी रह्यो यो लास्टको जुन हाम्रो एरिया रहेको छ 8, यो फर्मुला लगाउनको लागि हामीले के गर्छौँ भने ट्रापेजोइडल फर्मुला युज गर्छौँ, जुन तपाईँहरूलाई थाहा नै हो। र ट्रापेजोइडल फर्मुला जसले अहिले म यसको लागि ट्रापेजोइडल फर्मुला लेखेँ भने ट्रापेजोइडल फर्मुला भनेको डी बाई 2 हुन्छ। र अर्को हामीले के हुन्छ भने यो लास्ट एरिया बाँकी छ। लास्ट एरिया बाँकी भनेको यो एरिया 7देखि एरिया 8को यो दुइटाको हामी के लिन्छौँ, सम लिन्छौँ। अब लास्ट एरिया हाम्रो के छ, A7 छ र अर्को के छ, A8। यो गरेर हामी लिन्छौँ। यो हाम्रो हुन्छ प्रिजमोइडल, यो हाम्रो हुन्छ ट्रापेजोइडल फर्मुलाबाट है। तर हामीले जुन प्रिजमोइडल फर्मुला छ, हामीले जुन प्रिजमोइडल फर्मुला एप्लाई गर्न सक्छौँ त्यो 7सम्म मात्र एप्लाई गर्छ। त्यो तपाईँहरूलाई सबैभन्दा पहिला बुझ्नु जरुरी छ। यो नबुझिकन क्वेसन गर्नुभयो भने तपाईँहरूलाई धेरै चान्स हुन्छ कि तपाईँहरू क्वेसन मिस्टेक गर्नुहुन्छ। त्यही भएर सबै विद्यार्थीले यो बुझ्नु जरुरी छ। अब यो बुझिसकेपछि अब क्वेसन गर्न हामीलाई सजिलो हुन्छ। अब क्वेसनमा अब सबैभन्दा पहिला हामीले क्वेसनमा गिभेन कुराहरू लेख्छौँ कि कति के के कुराहरू हामीलाई गिभेन छ। सबैभन्दा पहिला हामीले इम्ब्याङ्कमेन्टको विड्थ यहाँ 12 मिटर गिभेन नै छ, त्यो सबैभन्दा पहिला हामीले लेख्यौँ। त्यसपछि हाम्रो के छ यहाँ स्लोप, अहिले त्यो कुरा हामी छाड्छौँ। अहिले यहाँ हेर्नु साइड स्लोप हामीलाई गिभन छ। साइड स्लोप भनेको 1.5:1। साइड स्लोपलाई हामी S is to 1ले डिनोट गर्छौँ। यो साइड हामीलाई जहिले पनि 1 नै हुनुपर्छ। त्यही भएर साइड स्लोप हामीलाई S is to 1 हामीलाई दिएको छ, जुन 1:5, 1.5:1 रहेको छ। त्यही भएर यहाँ कम्पेयर गर्यो भने हाम्रो यसको भ्यालु कति आउँछ, 1.5 आउँछ। अब अर्को हामीले लेन्थ अफ इच सेक्सन भन्नाले जुन हाम्रो डी भनेको सेक्सनको लेन्थ हुन्छ, जुन इक्वल इक्वल सेक्सनमा डिभाइड गरेको छ त्यो सेक्सनको लेन्थ हाम्रो हुन्छ यो कति रहेछ, 20 मिटर। यहाँ दिएकै छ 20 मिटर इन्टरभल। इन्टरभल पनि भन्दा हुन्छ या लेन्थ अफ इच इन्टरभल अथवा या लेन्थ अफ इच सेक्सन भन्दा पनि कुरा एउटै हो। इन्टरभल हामीले यहाँ कति दिएको, 20 मिटर दिएको छ, त्यो लेख्यो। अब total number of cross section, cross section भन्नाले हामीले एरिया जुन निकालिरहेको छौँ त्यो कतिवटा क्रस सेक्सनमा डिभाइडेड छ त्यो कसरी थाहा हुन्छ भने यहाँ जुन हाम्रो यो जुन हाम्रो सेन्ट्रल हाइट दिएको छ त्यो हाइटबाट हामीलाई थाहा हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ कतिवटा हाइट दिएको छ, यहाँ 1 2 3 4 5 6 7 भन्नाले हाम्रो टोटल क्रस सेक्सन एरिया कति कति हुन्छ क्रस सेक्सनको 7वटा। यहाँ हामीले यहाँ हाइट गनेर जतिवटा हुन्छ त्यतिबाट हामीलाई थाहा हुन्छ। यहाँबाट हेर्ने हो भने यदि फिगरले बुझाउने हो भने यहाँबाट हेर्नुहोस्, जस्तै यहाँ हेर्नुहोस् यो फिगर जस्तै कसरी कस्तो हुन्छ भने यहाँ हेर्नुहोस् यो एउटा इम्ब्याङ्कमेन्ट हुन्छ, यसरी हेर्नुहोस् यो एउटा के हुन्छ इम्ब्याङ्कमेन्ट हुन्छ। यस्तो फिगर बुझाएर म तपाईँहरूलाई एकचोटि बुझाउन प्रयास गर्दैछु। यहाँ यस्तो इम्ब्याङ्कमेन्ट हुन्छ। साइड स्लोप भनेको हाम्रो यो स्लोप हो, यो स्लोप जुन हाम्रो दिएको छ यो स्लोप भनेको एस is to 1 जुन हामीले यो साइड स्लोप भनेको यो हो। र यो जुन हाम्रो A1 A2 A3 भनेको जो यो जुन यसरी इम्ब्याङ्कमेन्ट गएको हुन्छ, यसरी यसरी गएको हुन्छ, यसरी यसरी अब जहाँसम्म हाम्रो इन्टरभल रहेको छ, त्यो एउटा यहाँसम्म, यहाँदेखि यहाँसम्म यसरी गएको हुन्छ। अब यो क्रस सेक्सन दिएको छ भने दिएको जुन छ हामीलाई छ त्यो भन्नाले हामीलाई यहाँ दिएको यसरी क्रस सेक्सन दिएको हुन्छ। यसरी यो जुन हामीले काटेको हुन्छ यो हाम्रो के हुन्छ क्रस सेक्सनको यो इन्टरभल हामीलाई दिएको हुन्छ। यो इन्टरभल यसलाई हामी डी भन्छौँ, इन्टरभल यसको बिचको फेरि यो बिचको डिस्टेन्सलाई यसरी हामीले क्रस सेक्सन यो काट्दै काट्दै गएको हुन्छ, बुझ्नुभयो। अब A1 भनेको हाम्रो यो एरिया हुन्छ, हाम्रो यो हुन्छ एरिया जुन हाम्रो फर्स्ट एरिया हुन्छ, यसलाई हामी A1 भन्छौँ। अब जो सेकेन्ड क्रस सेक्सन यो हो हाम्रो सेकेन्ड क्रस सेक्सन जुन एरिया हुन्छ यसलाई हामी A2 भन्छौँ, A2 भन्छौँ। जुन थर्ड क्रस सेक्सनको एरिया हुन्छ त्यो फेरि यहाँदेखि सुरु हुन्छ, यसलाई यहाँ यसरी गर्दाखेरि यो A3 भन्छौँ। डट डट यहाँ जतिवटा एरिया हुन्छ त्यतिसम्म हामीले यहाँ जान्छौँ। फिगर बुझ्नुहोस् है, सबैभन्दा पहिला फिगरबाट म तपाईँहरूलाई बुझाउन प्रयास गर्दैछु। अब यो हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस्, जस्तै यहाँ हामीले यसले यहाँदेखि यहाँसम्म गयो भने फेरि यहाँदेखि यहाँसम्म गयो भने यो हाम्रो हाइट भनेको एउटा हाइट सेन्ट्रल हाइट यसको यो हुन्छ, यो यसको सेन्ट्रल हाइट एरिया वानको लागि यो सेन्ट्रल हाइट भयो H1। यो अर्को फेरि अर्कोको लागि हामी जान्छौँ भने यो हुन्छ H2, अर्कोको लागि जान्छौँ भने हाम्रो हुन्छ H3। अब अहिले जस्ट H3सम्म जाने हो भने तिनवटा, अहिले जस्ट तिनवटा बुझ्ने हो भने यहाँदेखि तिनवटा हाइट जाँदाखेरि हाम्रो इन्टरभल कतिवटा आउँछ, दुईवटा आउँछ। यसरी हेर्नुहोस्, यहाँ हामीले यदि यो तिनवटा हाइट गयो भने यो इन्टरभल हाम्रो कतिवटा आउँछ, दुईवटा मात्र आउँछ। यो डी आयो, यो H1 H2 H3 भन्नाले ती हामीले जतिवटा हाइटसम्म जान्छौँ त्यसको एक माइनससम्म हाम्रो के आउँछ, इन्टरभल आउँछ, डी इन्टरभलको हामीले जान्छौँ। यदि त्यही सेम अनुसार त्यही कन्सेप्ट अनुसार हामीले यहाँ बुझ्ने हो भने यहाँ हाम्रो क्रस सेक्सन भन्नाले त एक तरिकाले हाम्रो यो हाइट नै हो। हाइट जुन हामीलाई सातवटा दिएको छ, सातवटा हाइटसम्म जाने हो भने हाम्रो जुन यो आउँछ, यो डी भनेको इन्टरभल आउँछ, त्यो कतिवटा आउँछ हाम्रो छवटा आउँछ। यो डी भनेको यसको नम्बर कतिवटा आउँछ, यसको नम्बर छवटा, यो छवटा इन्टरभल आउँछ। छवटा इन्टरभल आउने हो भने यहाँ हामीले थाहा छ कि एउटा इन्टरभलको डिस्टेन्स भनेको 20 मिटर छ भने छवटा इन्टरभलको डिस्टेन्स हाम्रो कति हुन्छ, 120 मिटर हुन्छ, 120 मिटर हुन्छ। त्यो तपाईँहरूलाई थाहा हुनुपर्छ। यसरी यही कन्सेप्ट अनुसार हामीले यहाँ टोटल लेन्थ निकाल्ने हो भने इम्ब्याङ्कमेन्टको टोटल लेन्थ कति हुन्छ त्यो निकाल्ने हो भने यहाँ के हुन्छ 7 माइनस 1, किनभने हामीले जतिवटा हाइट हुन्छ त्यसको एक माइनससम्म हाम्रो के हुन्छ इन्टरभल हुन्छ, जुन अहिले म तपाईँलाई भर्खर तपाईँहरूलाई बुझाएँ। त्यही भएर यहाँ सातवटा हामीलाई हाइट दिएको छ भने यसको इन्टरभलको जो डिस्टेन्स हुन्छ त्यो कति हुन्छ, इन्टरभल छवटा डिस्टेन्स हुन्छ र सबै इन्टरभलको डिस्टेन्स कति हुन्छ त्यो 6 इन्टु हाम्रो इच इन्टरभलको डिस्टेन्स दिएको छ 20 मिटर गर्दाले हाम्रो 120 मिटर आउँछ। तर बट क्वेसनमा हामीले के भनेको छ भने calculate the volume content in 100 meter length भन्नाले हाम्रो इम्ब्याङ्कमेन्टको लेन्थ 120 मिटर आउँछ टोटल, तर क्वेसनमा हामीले के भनेको छ 100 मिटरसम्म मात्र निकाल्न भनेको छ। यो धेरै विद्यार्थीहरूले मिस्टेक गर्ने भनेको यही हो। त्यही भएर म तपाईँलाई यहाँ धेरै नै सजिलो तरिकाले म तपाईँलाई बिस्तारै बिस्तारै बुझाउन गइरहेको छु। धेरै विद्यार्थीले गल्ती यही गर्छ, 120 मिटरको लागि निकालिदिन्छ, तर क्वेसनमा हामीले त्यो भनेको छैन। क्वेसनमा हामीले के भन्नु, calculate the length, calculate the volume content in 100 meter length. क्वेसनमा हामीले 100 मिटर लेन्थसम्म मात्र भनेको छ, तर हाम्रो टोटल लेन्थ कति आएको छ 100 मिटर, 120 मिटर आएको छ। त्यही यानि कि हामीलाई लास्टको जुन 20 मिटर हुन्छ त्यसको भोल्युम हामीले निकालिराख्नु पर्दैन, हामीले 100 मिटरसम्म मात्र निकाल्नु पर्छ। त्यही भएर from question only 100 meter length is used, मतलब क्वेसन अनुसार हामीले 100 मिटर मात्र दिएको छ। So last ordinate is eliminated. मैले भने कि हाइटलाई हामीले ओर्डिनेट पनि भन्ने गरिन्छौँ। त्यही भएर यो जुन लास्ट ओर्डिनेटको हाम्रो जुन हाइट हुन्छ, यो जुन हाइट हुन्छ यसको जुन हामीले भोल्युम निकाल्छौँ त्यो हामी के गर्छौँ, इलिमिनेट गर्छौँ। किनभने क्वेसन अनुसार यदि क्वेसनमा हामीले यो 100 मिटरसम्म मात्र निकाल भनेर भनिएको छैन भने हामीले टोटल नै गर्नुपर्छ, यहाँ 120 मिटरसम्मै गर्नुपर्छ। तर क्वेसनमा हामीले अलरेडी गिभन छ कि हामीलाई 100 मिटरसम्म मात्र गर भनेर हामीले 100 मिटरसम्म मात्रै गर्नुपर्छ। र यो क्वेसन प्रायः जसो सोधिरहेको क्वेसन हो। यो क्वेसन धेरै जसो विद्यार्थीले गल्ती गर्ने भनेको पनि यही हो। त्यही भएर यहाँ बुझिसकेपछि अब क्वेसन गर्न सजिलो भइहाल्छ। Therefore number of required number of cross section भन्नाले हाम्रो 6वटा मात्र गर्नुपर्छ। यहाँ 7वटा थियो तर हामीलाई गर्नु कति पर्छ, 6वटा मात्र, किनभने लास्टको जुन हाम्रो क्रस सेक्सन आउँछ त्यो लिँदाखेरि हाम्रो टोटल डिस्टेन्स के आइहाल्छ 120 मिटर। तर हामीलाई चाहिन्छ कति, छ मात्र, के भन्छ 100 मिटरसम्म मात्र चाहिन्छ। अब यसलाई अर्को सजिलो तरिकाले बुझ्नुहुन्छ भने तपाईँ यसको अर्को सर्ट तरिकाले जस्ट तपाईँहरूले निकालेको यो क्रस सेक्सन सही छ कि छैन भनेर यदि तपाईँहरू बुझ्न चाहनुहुन्छ भने एउटा यसको म एउटा सर्ट ट्रिक दिन्छु जसबाट तपाईँहरूलाई थाहा भइहाल्छ कि तपाईँहरूले निकालेको क्रस सेक्सन सही छ कि छैन। यो हेर्नुहोस्, यहाँ टोटल लेन्थ हामीले क्वेसनमा कतिसम्म दिएको छ, क्यालकुलेटर 100 दिएको छ, 100 यहाँ जति यसको इन्टरभल रहेको छ 20, 100लाई 20ले डिभाइड गर्नुभयो भने हाम्रो सरी हाम्रो 100ले सरी यहाँ हेर्नुहोस्, जस्तै यहाँ हेर्नुहोस् हाम्रो टोटल यहाँ कति दिएको छ, 100 मिटर यहाँ दिएको छ। यो 100 मिटरले अब छाडिदिनुहोस्, त्यता जानुभयो भने अरू झन् कठिन हुन्छ। सर्टकटमा बुझ्ने हो भने यो जुन हाम्रो टोटल लेन्थ कति आएको छ 120 मिटर, 120 मिटरलाई हामीले यो इच इन्टरभल 20 मिटरले डिभाइड गर्यो भने हाम्रो के आउँछ, त्यति नै सेक्सन आउँछ जति हामीलाई रिक्वायर्ड हुन्छ। यो जस्ट चेक गर्नको लागि हो। यो तपाईँहरूलाई यदि कन्फ्युजन लागिरहेको छ भने यो तपाईँहरूले जस्ट यसलाई क्यान्सल गर्नु, यो हामीलाई त्यति बुझिराख्नु आवश्यक पनि छैन। यहाँसम्म बुझिसकेपछि अब हामी के गर्छौँ भने यहाँ एरिया क्यालकुलेसन गर्छौँ। सबैभन्दा पहिला हामी के गर्छौँ भने एरिया क्यालकुलेसन गर्छौँ। अब एरिया कसरी क्यालकुलेसन गर्छौँ भने हामीले यो एरियाको फर्मुला जस्ट जुन अहिले म तपाईँलाई भनेकै थिएँ, A equals to BH plus एसएचको whole square. अब यो सर्टकटको लागि हामी एच कमन लिइहाल्छौँ किनभने हामीले भ्यालु राखेर क्यालकुलेसन गर्न सजिलो हुन्छ। त्यही भएर हामी के फर्मुला लगाउँछौँ, BH plus SH into H, यो फर्मुला लगाएर अब हामी के गर्छौँ, एरिया निकाल्छौँ। यहाँ हामीले 6वटा सेक्सनसम्म मात्र रिक्वायर छ, त्यही भएर हामी जुन हाइट लिन्छौँ यहाँ 6वटा सेक्सनसम्म मात्र निकाल्छौँ। है, यो तपाईँहरूले याद गर्नुलाई, याद धेरै जसो विद्यार्थीहरूले मिस्टेक गर्छ। त्यही भएर हामी एट 0 मिटर भन्नाले इन्टरभल छ हाम्रो के 0देखि स्टार्ट भएर हाम्रो 100 मिटरसम्म जान्छ, 20-20 मिटरको ग्यापमा। हाम्रो 0 मिटरमा लिने हो भने A1 भनेको हाम्रो यो हुन्छ। A1 भनेको हाम्रो फर्स्ट हाइट हाम्रो 3.7 छ, त्यही भएर हामीले हाइट 3.7 लिएको छौँ। हाइट 3.7 लिएर हामीले यो एचको ठाउँमा 3.7 राख्यौँ भने बी भनेको हाम्रो 12 मिटर गिभन छ, एस भनेको हामीले 1.5 निकालेका छौँ। यो सबै र H1 भनेको हामीले फर्स्ट हाइट लिएका छौँ। फर्स्ट हाइट लिएर हामी एरिया 1 निकाल्छौँ क्यालकुलेट गरेर। अब 0 मिटर पछि अब अर्को इन्टरभल 20 मिटर आउँछ, अब त्यसपछि एट 20 मिटर अब A2 निकाल्छ। A2 भनेको हाम्रो हाइट 2 लिन्छौँ, यहाँ सेकेन्ड हाम्रो जुन हाइट दिएको छ हाइट 2 H2 हामीले 2.6 लिएका छौँ। यो सेम भ्यालु हामीले सेम भ्यालु यहीँ राख्छौँ र जस्ट यो डिफ्रेन्ट गर्ने भनेको एचको ठाउँमा हामी के राख्छौँ 2.6 राख्छौँ। यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो 41.3434 मिटर स्क्वायर आउँछ। सिमिलरली फेरि हामीले एट 40 इन्टरभल निकाल्छौँ किनभने हाम्रो इन्टरभलको ग्याप कतिको छ 20-20मा दिएको छ, त्यही भएर 20 पछि 40, 40, 60, 80, 100सम्म जान्छौँ हामी। अब A3 भनेको हाम्रो A3 भनेको थर्ड हाइट लिन्छौँ, H3 लिन्छौँ। H3 भनेको यहाँ H1 भयो, H2 भयो, H3 भनेको 4 मिटर छ, हामीले 4 मिटर लियो र अर्को हामीले भ्यालु सेम राख्छौँ, मात्र हाइटको ठाउँमा हामीले चेन्ज गर्छौँ, यो भ्यालु निकाल्छौँ 72 मिटर स्क्वायर आयो। फेरि अब अर्को इन्टरभल हामी 60मा जान्छौँ, 60मा गएपछि फेरि हामी A4 निकाल्छौँ। A4 भन्नाले हामीले H4 लिन्छौँ, हाइट 4 यहाँ हामीले यहाँसम्म 3 थियो, H4 भन्नाले हामी यहाँसम्म 3.4सम्म आउँछौँ। 3.4 यो राखेर हाम्रो भ्यालु कति आउँछ 58.114 मिटर स्क्वायर आउँछ। फेरि अब हामी के जान्छौँ, यसको 20को ग्यापमा हामी 80 मिटरमा जान्छौँ, A5 निकाल्छौँ। A5 हाम्रो निकाल्दाखेरि हामी H5 निकाल्छौँ, H5 लिन्छौँ। यहाँ H5 भनेको यहाँसम्म 4 थियो, यहाँ भनेको 5, 5 भनेको 2.8 मिटर हाइट, त्यही भएर यहाँ 2.8 मिटर हामी लेख्छौँ। यहाँ सबै के गर्छौँ भ्यालुहरू हामी निकाल्छौँ। अब यो भ्यालु हामी हाइटको ठाउँमा सबै कुरा सेम हुन्छ, जस्ट हाइटको ठाउँमा हामी 2.8 मिटर लेख्छौँ। यो हाम्रो A5 पनि आउँछ। अब हामी 80बाट हामीले 20 ग्याप 20 माथि गयो भने हाम्रो 100 मिटर आउँछ। यहाँ हामीले के A6 निकाल्छौँ। A6 निकाल्नको लागि हामीले हाइट 6 चाहिन्छ। यहाँसम्म हाम्रो हाइट 5 थियो र यहाँसम्म H6 आउँछ, हाइट 6 भनेको हाम्रो 3 मिटर। यो भ्यालु हामीले यहाँ सबै थोक सेम हुन्छ र हाइटको ठाउँमा हामी 3 राख्छौँ र निकाल्छौँ भने कति आउँछ 49.5 मिटर। अब यहाँ हामी यो लिएनौँ, किन लिएनौँ, किनभने यदि हामीले यहाँदेखि 20 मिटर इन्टरभल अझै अगाडि गयो भने हाम्रो के आउँछ 120 मिटरको लेन्थ आइहाल्छ, जुन चाहिँ हामीले क्वेसनमा भनेको छैन। क्वेसनमा हामीले 100 मिटरसम्म मात्र भनेको छ, त्यही भएर हामीले भनेको 100 मिटरसम्म मात्र जान्छ, त्योभन्दा अगाडि गएनौँ। त्यही भएर अगाडि नगएकोले हाम्रो यो हाइट जुन दिएको छ लास्ट हाइट, त्यसको हामीलाई जरुरत छैन, त्यसको काम छैन। धेरै जसो विद्यार्थीहरूले के गर्छ भने यो पनि निकालिदिन्छ के, यो पनि निकालिदिन्छ। यो निकालिदिइसकेपछि हाम्रो पुरै क्वेसन नै मिस्टेक हुन जान्छ, त्यही भएर यो निकाल्नु पर्दैन। अब यो निकाल्नु पर्दैन। सो अब यहाँ हेर्नुहुन्छ भने हामीले 100 मिटरसम्म हाम्रो हाइट जो हाम्रो एरिया आयो त्यो A6 आयो। A6 भनेको अब म भनेको थिएँ A6 भनेको हाम्रो इभेन हो कि ओड हो, 6वटा भनेको हाम्रो त अभियसली के हो इभन हो। तर जुन हामीले प्रिजमोइडल फर्मुला पढेको थियौँ, प्रिजमोइडल फर्मुलाले मैले के भनेको थिएँ कि प्रिजमोइडल फर्मुला हाम्रो इभन एरिया सरी ओड एरियासम्म मात्र एप्लिकेबल हुन्छ र ओड एरिया पछि हाम्रो यदि इभन एरिया आयो भने लास्टको जुन हाम्रो एरिया हुन्छ त्यसलाई हामी प्रिजमोइडल फर्मुला एप्लाई गर्छौँ। यहाँ A6 आएको छ, A6 भनेको इभन हो, तर हामीले प्रिजमोइडल फर्मुला इभनसम्म लाग्दैन, ओडसम्म मात्र लाग्छ भन्नाले प्रिजमोइडल फर्मुला हामीलाई A5सम्म मात्र लाग्छ।
अब A5सम्म हामीले प्रिजमोइडल फर्मुला लगाउँछौँ र लास्टको जुन एरिया बाँकी हुन्छ त्यसको लागि हामी के गर्छौँ, ट्रापेजोइडल फर्मुला लगाउँछौँ। अब सो त्यही अनुसार so here total area of cross section is 6, छवटा छ area, which is even. So calculating volume up to A5 by using prismoidal formula and trapezoidal rule is used between A5 and A6। भन्नाले 5सम्म हामी प्रिजमोइडल फर्मुला लगाउँछौँ र बाँकी लास्टको जुन एरिया छ त्यसको लागि हामी के गर्छौँ, ट्रापेजोइडल फर्मुला लगाउँछौँ। अब यो फर्मुला अनुसार अब यहाँ हेर्नुहोस्, यो फर्मुला कसरी मैले यति लेखेँ। सबैभन्दा पहिला यहाँ यो बुझ्नु जरुरी छ। यहाँ यो बुझ्नुहोस्, अब यो बुझ्नुहोस्, यहाँ हेर्नुहोस्, हाम्रो अहिले एरिया कतिसम्म आएको छ, A1, A2, A3, A4, A5, A6 सम्म आएको छ। यसको हामी के निकालिरहेको छौँ, भोल्युम, ठिक छ। त्यो पनि कुन प्रिजमोइडल फर्मुला लगाएर। तर हामीलाई थाहा छ कि प्रिजमोइडल फर्मुला भनेको हाम्रो ओड एरियासम्म मात्र एप्लिकेबल हुन्छ, इभन एरियासम्म एप्लिकेबल हुँदैन। यहाँसम्म हेर्नुभयो भने यो के छ, इभन छ, इभन छ भन्नाले यहाँदेखि यहाँसम्म हाम्रो प्रिजमोइडल फर्मुला एप्लिकेबल छैन। तर यहाँदेखि जस्ट A6 भन्दा एक अगाडि आयो भने यहाँसम्म हाम्रो के छ, ओड छ। ओड भन्नाले यहाँ पाँचवटा एरिया मात्र छ, त्यही भएर यो के भयो, ओड भयो, ओड। त्यही भएर हामी जुन प्रिजमोइडल फर्मुला एप्लाई गर्न सक्छौँ त्यो हामी A5 सम्म मात्र एप्लाई गर्न सक्छौँ र जुन बाँकीको यो एरिया बाँकी हुन्छ यो एरिया हामीले यो दुइटैको एभरेज गरेर निकाल्छौँ, जुन चाहिँ हाम्रो ट्रापेजोइडल रुल जसलाई हामी भन्छौँ। र यहाँदेखि यहाँसम्म सबैभन्दा पहिला हामी के गर्छौँ, प्रिजमोइडल फर्मुला लेख्छौँ। अब प्रिजमोइडल फर्मुला मैले भनेको थिएँ कि डी बाई के हुन्छ, D by 3 into A1 plus AN भनेको थिएँ। A1 भनेको फर्स्ट एरिया, फर्स्ट एरिया हामीले ए छ, एन्थ भनेको लास्ट एरिया। अहिले लास्ट एरिया हाम्रो कति छ, 5 छ। ओडमा मात्र हेर्दैछौँ हामी, इभनमा हेर्दैछौँ ओडसम्म मात्र। लास्ट एरिया अहिले हाम्रो कति छ, 5 छ, त्यही भएर A1 plus A5। अब प्लस भनेको थियो प्लस 4 इन्टु समेसन के भनेको थिएँ मैले, समेसन इभन एरिया, यो 4 भयो। अब समेसन इभन एरिया भनेको थिएँ, अब इभन एरिया भनेको यहाँ कति के के छ, 5 सम्म हेर्नु हो भने एउटा A2 छ, A4, दुईवटा हाम्रो के छ, इभन एरिया छ, त्यही भएर 4 into A2 plus A4। अर्को 2 इन्टु ओड एरिया भनेको थियो, 2 इन्टु समेसन ओड एरिया। अब 2 इन्टु, अब यहाँदेखि यहाँसम्म हेर्ने हो भने ओड एरिया कुन कुन छ, ओड एरिया तपाईँहरूले हेर्नुभयो भने A1 पनि ओड छ, A3 पनि ओड छ, A5 पनि ओड छ। तर हाम्रो A1 र A5 already फर्स्टमा नै आइसकेको छ, त्यही भएर हामी यो दुइटाले इन्क्लुड गर्दैनौँ। यो दुइटाले इन्क्लुड नगरिसकेपछि हाम्रो बाँकी भनेको A3 मात्र हुन्छ, त्यही भएर हाम्रो अर्को के भइहाल्छ, A3 मात्र। यहाँसम्म हामीले प्रिजमोइडल फर्मुला लगायो। तर लास्टको हाम्रो जुन एरिया बाँकी छ त्यसको लागि के गर्छ हामी ट्रापेजोइडल रुल लगाउँछौँ। ट्रापेजोइडल रुल मैले तपाईँहरूलाई भनेको थिएँ, यो के हुन्छ, डी बाई 2 त्यो लास्टको एरिया र त्यसको जस्ट अगाडिको एरियालाई समेसन गर्नुपर्छ। लास्टको एरिया हाम्रो A5 छ, लास्टको अगाडि A5 र प्लस A6। यो हाम्रो के भयो, यो हाम्रो भयो यतिसम्म, यो भयो हाम्रो प्रिजमोइडल फर्मुला, यो हाम्रो के भयो ट्रापेजोइडल फर्मुला, यो हाम्रो ट्रापेजोइडल फर्मुला भयो। यसरी गरेर हामी सबैभन्दा पहिला के गर्छौँ, फर्मुला यहाँ बनाउँछौँ। यो फर्मुला यसरी बुझिसक्नुभयो, यो फर्मुला कसरी आयो भन्ने कुरा म तपाईँहरूलाई बुझाइ नै सकेँ। अब यो बुझिसक्नुभयो भने अब हाम्रो क्वेसन के छैन, अब हाम्रो क्वेसन सल्भ भइसक्यो। अब जस्ट यसको भ्यालुहरू हामीलाई A1, A2, A3, A4, A5, A6 सम्म जुन भ्यालुहरू निकालेको छौँ, डी भनेको इन्टरभल जे निकालेको छौँ त्यो सबैको यहाँ भ्यालु राख्छौँ। यो भ्यालु राखेर जस्ट हामीले क्यालकुलेटरमा हाल्यो भने जस्ट हाम्रो फाइनल एन्सर आउँछ, जुन चाहिँ 52.96.7 मिटर क्युब आउँछ। यो युनिट पनि तपाईँहरूलाई थाहा हुन्छ, भोल्युम मिटर क्युबमा हुन्छ जहिले पनि, त्यही भएर यो युनिट पनि तपाईँहरूले लेख्नु नभुल्नु होला। यति गरिसकेपछि हाम्रो न्युमेरिकल कम्प्लिट हुन्छ र यो न्युमेरिकल प्रायः सबै वर्ष सोधिरहेको एउटा धेरै नै इम्पोर्टेन्ट न्युमेरिकल भएकोले यो न्युमेरिकल तपाईँहरूको लागि धेरै नै इम्पोर्टेन्ट छ। र यो न्युमेरिकल धेरै जसो विद्यार्थीले मिस्टेक गर्ने भएकोले यो न्युमेरिकल म तपाईँहरूलाई सजिलोसँग बुझाउने प्रयास गरेको छु। यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने, यदि तपाईँ यो हाम्रो भिडियो राम्रो लागेमा प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। साथै यो भिडियो आफ्नो विद्यार्थी साथीभाइसँग पनि सेयर गरिदिनु होला। अब अर्को भिडियोमा हामी अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर आउने नै छौँ। तबसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।